अन्त छरछिमेकीमा माग्नु पर्दा, चाबडी माग्नु पर्दा त्यही 5,000 10,000 भन्न पत्याउँदैन थियो सर। अब समूहमा त सजिलैसँग दिनुभयो।
1 किलो माछा गए पनि त्यही प्याकिङ गरेर राख्ने, नचलाउने, यो किस्त तिर्नुपर्छ, अब समयमा यसरी आउँछ भनेर जोगिएर गरेर राख्ने।
व्यक्तिबाट लिनलाई धेरै गाह्रो, त्यही दिए पनि 4-5 हजार 10-15 हजार भन्न दिँदैन थियो। त्यो पनि 2-3 जोडी डराएर मागिरहनु पर्थ्यो। अब यो समूहमा चाहिँ आफूले नियमित रूपमा किस्त तिर्ने भएपछि चाहिँ उहाँहरूले जति पनि दिनुहुन्छ, 7 लाखसम्म दिनुहुन्छ।
व्यवसाय गर्दाखेरि व्यवहार नभएपछि कसरी के गरेर चलाउने, कस्तो गर्ने, कहाँबाट आउने पैसा भन्ने सोच हुन्छ। अनि फेरि अलिकति रप्प 1-2 ग्रुप ग्यास आयो भने अब 10-12 हजार त हुन्छ, अब यो काम टर्छ, दाना खुवाउँछ, माछालाई बिरामी भयो औषधि खुवाउनुपर्छ भन्ने सोच हुन्छ सर। अनि त्यो भएर अब के गर्ने त, त्यही पहिल्यै कामै त्यही गऱ्यो, त्यो बेसो गरेपछि त छोड्नु भएन, सकेसम्म म भए पनि छोड्दैन भन्ने हिसाबमा गइरहेको सर म।
यो बुङ्गुर व्यवसाय गरेर चाहिँ बच्चाहरूले मागेको चिजहरू पुर्याउन, घर खर्च चलाउन, किस्ताहरू तिर्न धेरै सजिलो भइरहेछ।
अभाव र घरधन्दाको चौघेरबाट उठेर उनीहरूले सपना देखे, आफ्नै खुट्टामा उभिने सपना। त्यो सपना पुरा गर्न उनीहरूले हिम्मत जुटाए र रोजे स्वरोजगार उद्यमशीलताको बाटो। कठिनाइमा सम्भावना देखे र कर्जालाई अवसरमा बदले। कान्छी माया र सरिताको आत्मनिर्भरता तथा स्वावलम्बनको यात्रा न केवल व्यक्तिगत कथा हो, यो त हो आम महिलाका लागि साहस, प्रेरणा र ऊर्जाको उज्यालो यात्रा। नुवाकोटको सुन्दर पर्यटकीय स्थल ककनी। यो ठाउँ प्राकृतिक तथा भौगोलिक हिसाबले मात्र होइन, स्थानीय उत्पादनले समेत उति नै परिचित छ। त्यो हो रसिलो स्ट्रबेरी अनि स्वादिलो ट्राउट माछा। ककनीको रानी पौवामा यसबाटै परिचित छिन् कान्छी माया लामा, जसले करिब 3 दशकदेखि निरन्तर रूपमा यो प्रजातिको माछा पालन गरिरहेकी छिन्। सामान्य घर परिवारकी कान्छी मायाले जीविकाका लागि के मात्र गरिनन्, एकपछि अर्को गर्दै बङ्गुर, हाँस, खरायो र बाख्रा पनि पालेकी उनलाई केहीबाट पनि राम्रो भएन। तर जब आफू बसेको ठाउँ ट्राउट माछाका लागि उपयुक्त रहेको थाहा भयो, उनको उत्साहको सीमा नै रहेन। यो अवसरलाई उनीहरूले धेरै कुरेनन्। 1.5 लाखमा 2 पोखरी बनाएर माछाका 400 भुरा हाले। 2054 सालमा सुरु गरिएको यो ककनी क्षेत्रकै पहिलो ट्राउट फार्म थियो। माछा पालन बढाउँदै लगेर 13वटासम्म पोखरी पुर्याए। ग्राहकको माग धान्न व्यवसाय अझै विस्तार गर्ने योजना थियो, तर श्रीमानको असामयिक निधनपछि त्यो रोकियो। तर मेरो माइक्रोफाइनेन्सको वित्तीय साथ पाएपछि उनको उद्यम यात्रा रोकिएन।
काम गर्नुको लागि त त्यो बेलाको पैसा त 1 लाख भनेको पैसा त धेरै ठुलो नि सर। अब कता कता अब टाल्नु मिल्यो, यता यो बनाउनु, यो अरूभन्दा पनि दाना खुवाउनुलाई सजिलो हुन्छ हामीलाई सर। यो माइक्रो फाइनेन्समा बसेदेखि मैले 10-11 वर्ष भयो होला सर म बसेको। मलाई धेरै राम्रो भइरहेछ। मैले पैसा पनि धेरै जोडी चलायो, 1.5 लाख, 1 लाख, 2 लाख, 3 लाख, 4.5 लाख, त्यसरी चलाउँदा चलाउँदा धेरै पनि चलाइसक्यो सर।
2070 माघमा मेरो माइक्रोफाइनेन्स लघुवित्तको सदस्य बनेकी कान्छी मायाले 2071 चैतमा पहिलो पटक 1 लाख कर्जा लिएकी थिइन्। त्यस यता उनले 11 पटकमा 16 लाख चलाइसकेकी छिन्। यस लघुवित्तबाट हाल 3 लाख कर्जा चलाइरहेकी उनी माछा पालनबाट भएको आम्दानीबाट नियमित बचतका साथै किस्ता तिर्न सफल छिन्। लघुवित्तको कर्जाले व्यवसायलाई निरन्तरता दिन सकेकोमा कान्छी माया सन्तुष्ट छिन्। गाउँठाउँमा अग्रज महिला उद्यमीको रूपमा चिनिँदा उनलाई बेग्लै खुसी मिल्छ। आत्मविश्वास र लघुवित्तको साथ भए कठिन समयमा पनि उद्यमलाई अघि बढाउन सकिन्छ भन्ने उनी ज्वलन्त उदाहरण हुन्।
काम गरेर बसेपछि धेरै मान्छेले चिन्नु हुँदो रहेछ। बुढो बित्नु भयो भने यस्तो चाहिँ काम चाहिँ गर्नु सक्ने रहेछ। अब महिला एउटाले पनि अब बच्चाहरू पनि त्यति हुर्किया छैन, राम्रै काम गरिरहनु भएको छ, अझै अगाडि बढाऊ भन्नुहुन्छ।
मेरो माइक्रो फाइनेन्सको सदस्य बनेपछि उनलाई कर्जाका लागि अरूको भर पर्नु परेको छैन। सानोतिनो ऋण समेत अन्यत्र माग्नु परेको भए नपत्याउने, तर यस लघुवित्तले सजिलै दिइरहेको उनी सुनाउँछिन्।
अब गाउँघरमा पैसा माग्यो भने मान्छेले पत्याउँदैन, महिलालाई मात्रै पनि अलिक गाह्रो पनि हुन्छ नि सर, कमाउने मान्छे छैन यसको, त्यो व्यवसाय मात्रै छ, त्यो व्यवसायले कति नआउला र भन्ने पनि हुँदो रहेछ सर। त्यसले गर्दाखेरि मलाई एकदम गाह्रो भएको थियो। अहिले चाहिँ मैले बेलैमा किस्ता पनि तिरिरहेछ, समयमा किस्ता पनि तिरिरहेछ। धेरै थोरै धेरै वर्ष राखेर सर, फेरि थोरै वर्ष राख्यो भने धेरै किस्ता पर्छ भनेर मैले धेरै वर्ष राखेर किस्ता पनि तिरिरहेछ। अहिलेसम्म मैले रोकेको जस्तो पनि लागेको छैन, मलाई राम्रै भइरहेछ सर। गाउँघरमा चाहिँ मैले ऋण माग्नु परेको छैन।
हुन पनि मेरो माइक्रो फाइनेन्सको वित्तीय तथा गैर वित्तीय सेवाबाट सदस्यहरूको जीवनस्तरमा आएको परिवर्तन उत्साहजनक छ। यस लघु वित्तमा जोडिएपछि उनीहरूको आर्थिक उत्थान मात्र होइन, सामाजिक प्रतिष्ठा समेत बढेको छ।
मुख्य गरेर वित्तीय पहुँच ग्रामीण भेगमा पुर्याउनुपर्छ भन्ने मुख्य ध्येय राखेर सहज, प्रभावकारी र दिगो रूपमा वित्तीय सेवा प्रदान गर्दै आइरहेको छ। वित्तीय सेवाभित्र मुख्य गरेर बचत, कर्जा, रेमिटान्स, माइक्रो इन्सुरेन्सहरू छ। कर्जा के हो, व्यावसायिक योजना भनेको के हो भन्ने किसिमको जानकारी गराइकन कर्जाको सही सदुपयोग गर्न प्रेरित गरेर हामीले वित्तीय सेवा प्रदान गर्छौँ।
यता ककनी 4 रानी पौवाको अर्की उदाहरणीय महिला उद्यमी हुन् सरिता लामा। बङ्गुर पालन व्यवसायमा अघि बढिरहँदा सरिता पुराना ती दिन बिर्सन्नन्, किनकि यो अवस्थामा आइपुग्न उनको सोच, सपना र सङ्घर्ष सानो छैन। विपन्न परिवारकी सरिता गुजाराका लागि ज्याला मजदुरी गर्थिन्। गृहिणी समेत भएकाले घरधन्दा र अरूको काम गर्न सजिलो थिएन। मजदुरी गर्नु उनको बाध्यता थियो, तर जीवन सधैँ यसरी चल्दैन। आफ्नै केही गर्नुपर्छ भन्ने सोच नै उनको अवस्था परिवर्तनको सुरुवात बन्यो। सरितासँग सोच त थियो, लगानी गर्ने पैसा थिएन। भनिन्छ नि, अभावमै अवसर हुन्छ। यो अवसरलाई मेरो माइक्रो फाइनेन्सले सार्थक बनाइदियो। संस्थाले दिएको 5 लाख कर्जा उनलाई व्यवसाय थाल्ने ठूलो आधार बन्यो।
व्यक्तिबाट लिनलाई धेरै गाह्रो, त्यही दिए पनि 4-5 हजार 10-15 हजार भन्दा दिँदैन थियो। त्यो पनि 2-3 जोडी डराएर मागिरहनु पर्थ्यो। अब यो समूहमा चाहिँ आफूले नियमित रूपमा किस्ता तिर्ने भएपछि चाहिँ उहाँहरूले जति पनि दिनुहुन्छ, 7 लाखसम्म दिनुहुन्छ।
2070 मङ्सिरमा मेरो माइक्रो फाइनेन्सको सदस्य बनेकी सरिताले सोही वर्ष सुरुमा 40,000 कर्जा लिइन्। त्यस यता 14 पटकमा 20,25,000 कर्जा चलाइसकेकी उनले अहिले संस्थाको 7 लाख कर्जा चलाइरहेकी छिन्। समूहमा उनी विभिन्न शीर्षकमा नियमित बचत समेत गर्छिन्। उनको फार्ममा अहिले माउ र पाठापाठी गरेर 44वटा बङ्गुर छन्। कुनै बेला 80वटासम्म बङ्गुर पाल्ने उनको घर परिवारको खर्च बङ्गुर पालनको आम्दानीबाटै धानिएको छ।
समूहमा किस्ता तिर्नलाई धेरै सजिलो भइरहेछ। खाना लाउनलाई, बच्चाहरूलाई चाहिएको चिजहरू माग्दाखेरि पुर्याउनलाई सजिलो भइरहेछ। बच्चाहरू स्कुल पठाउने बेला, पढ्नु बेलामा केही जुत्ताहरू, केही चाहिने सामानहरू किन्नलाई सजिलो भइरहेछ।
बङ्गुर पालनसँगै बाख्रा पालन समेत गरेकी सरिताले बङ्गुरका पाठा बेचेर कर्जाको किस्ता जुटाउने गरेकी छिन्। बङ्गुरका पाठा तथा मासु बिक्रीका लागि बजारको समस्या छैन। माग धान्न खोर र माउ बढाउने उनको योजना छ। व्यवसाय गर्नु अघि र गरिसकेपछि सरिताको जीवनमा आएको परिवर्तन निकै ठुलो छ। हिजो अरूको मजदुरी गर्ने उनी आज लघुवित्तको कर्जाले स्वरोजगार उद्यमी बनेकी छिन्।
अर्काको काममा जानुपर्दा चाहिँ बिहान छिटै उठेर छिटछिटो घर धन्दा गरेर सकाएर बच्चालाई स्कुल छिटछिटो पढाएर ट्याममा पुग्नु पर्थ्यो। अहिले चाहिँ आफ्नै काम जतिखेर ट्याममा जतिखेर गर्न मन लाग्यो त्यतिखेर सजिलो छ।
कर्जा लिएर उद्यम व्यवसायमा लगाए राम्रो आम्दानी गर्न र सजिलै किस्ता तिर्न समेत सकिने सरिताको अनुभव छ। थोरैबाट धेरै हुने र व्यवसायमा आत्तिन नहुने उनको बुझाइ छ। सरितालाई यो पेसामा श्रीमान चतुरी लामाको ठूलो साथ छ। दुःख, अभाव र गरिबीबाट माथि उठ्न मेरो माइक्रो फाइनेन्सको कर्जा आफूहरूका लागि ठूलो सहारा बनेको उनी सुनाउँछन्।
व्यवसाय गरिसकेपछि उहाँले व्यवसाय हेरेर पैसा 7 लाख रुपियाँ हालिदिनु भयो। त्यहाँबाट चाहिँ अलि सहज भयो। गाउँघरमा त पैसा पाउँदैन, हेर्नुहोस् यहाँ ब्याज त तपाईँको झन्डै 36% ब्याज ठोक्छ हेर्नुहोस्।
अनि त्यहाँ त्यही भएर माइक्रो फाइनेन्सले राम्रै भएको छ, सहजै भएको छ।
मेरो माइक्रो फाइनेन्सले आफ्ना सदस्यको कर्जा सदुपयोगितालाई उच्च प्राथमिकता दिँदै आएको छ। यसका लागि संस्थाले स्थलगत निरीक्षणदेखि वित्तीय शिक्षालाई महत्त्वका साथ सञ्चालन गरेको छ।
मेरो माइक्रो फाइनेन्सको स्थापना कालदेखि नै जस्तै कर्जा, त्यसपछि बचत होइन, त्यो पाटोहरूमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ तपाईँको एउटा हामी भनेको त एउटा जहाँ ब्याङ्किङ पहुँच पुगेको छैन नि त, त्यो रिमोट एरियामा गएर काम गर्ने मान्छे हो नि त। त्यो हिसाबमा चाहिँ उहाँहरूको परियोजना के छ, जस्तै उहाँले चाहिँ माग गरेको परियोजनाको लागि चाहिँ कर्जा दिन उचित छ कि छैन, जुन ठाउँमा ब्याङ्किङ पहुँच पुगेको छ कि छैन, त्यो जुन ब्याङ्किङ पहुँचबाट चाहिँ उहाँहरू वञ्चित जहाँ हुनुहुन्छ नि त्यो ठाउँमा गएर त हामीले कार्यक्रम गर्ने हो नि त।
यसरी आफ्नै आँट, आत्मविश्वास र लघुवित्तको कर्जाले कान्छी माया र सरिता आफ्नो गाउँठाउँमा अग्रणी महिला उद्यमी बन्न सफल भए। कुनै व्यावसायिक पृष्ठभूमि नभएका परिवार, त्यसमा पनि सामान्य अवस्थाबाट उनीहरूले जसरी आफूलाई व्यवसायमा स्थापित गरे, आम महिलाका लागि उनीहरूको उद्यमशीलता सिकाइको स्रोत बन्न सक्छ।